भिजिट भिसामा बदमासी गरेको उजुरी गृह मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेपछि त्यसबाट बच्न भन्दै गत मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका 9 जना कर्मचारीलाई एकैचोटी सरुवा गरेको खुलेको छ। जसमध्ये गृहमन्त्री रमेश लेखक स्तरीय निर्णयबाट प्रमुख अध्यागमन अधकिृत सहसचिव तिर्थराज भट्टराईलाई गृह मन्त्रालयमा तानेको थियो। यस्तै मन्त्रालयको कर्मचारी प्रशासन महाशाखा प्रमुख सहसचिव छवि रिजाल स्तरीय निर्णयबाट 3 नायब सुब्बा, 4 कम्प्युटर अपरेटर र 1 सहायक कम्प्युटर अपरेटरको पनि सरुवा गरिएको थियो। अध्यागमन अधकिृत सहसचिव तिर्थराज भट्टराईले भिजिट भिसामा नक्कली कागजातका आधारमा बाहिर पठाउन परेको खण्डमा सरुवा गरिएका नायब सुब्बा र कम्प्युटर अपरेटरबाट कागजात पास गराउने गरेको खुलेको छ। भट्टराईले सरुवा गरिएका नायब सुब्बा र कम्प्युटर अपरेटरहरूलाई फरक फरक सिफ्टमा खटाएका थिए। 3 नायब सुब्बामध्ये प्रेमप्रसाद पौडेलको जिल्ला प्रशासन कार्यालय काठमाडौँ, वीरभद्र जोशीको जिल्ला प्रशासन कार्यालय काठमाडौँ तथा नरबहादुर थापाको जिल्ला प्रशासन कार्यालय बाँकेमा सरुवा गरिएको छ। कम्प्युटर अपरेटरहरू उदेन सुवेदी, प्रदीप कुमार यादव, पवन गुरुङ र धनराज उपाध्यायको कारागार व्यवस्थापन विभागमा सरुवा गरिएको छ। त्यस्तै सहायक कम्प्युटर अपरेटर कमला श्रेष्ठको पनि कारागार व्यवस्थापन विभागमा सरुवा गरिएको छ। अख्तियारले उनीहरूको सरुवा भएको अर्को दिन बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा छापा हान्दै सरुवा भएका पनि रमना नबुझिसकेका प्रमुख भट्टराईलाई नियन्त्रणमा लिएको थियो। मानव तस्करीलाई सहयोग पुग्ने गरी त्यहाँका कर्मचारीहरूले प्रधानमन्त्री र गृहमन्त्रीलाई समेत भाग पुर्याउनु पर्ने भन्दै पैसा बाँडफाँड गरिरहँदा वर्षौंदेखि यसको नियन्त्रण हुन सकेको छैन। अध्यागमन कार्यालयबाट हुने मानव तस्करी रोक्न न प्रधानमन्त्री कार्यालयबाट पहल हुन्छ न गृह मन्त्रालयबाट। गृहबाट त झन् पटक पटक एकै व्यक्तिलाई दोहोर्याएर त्यहाँ पठाउने गरिन्छ। खास गरी गृहमन्त्री र उनको सचिवालयका मानिसहरूले अध्यागमन र विमानस्थलको अध्यागमन कार्यालयमा कसलाई पठाउने भनेर निर्धारण गर्ने गरेका छन्। विमानस्थल अध्यागमन कार्यालयबाट हुने मानव तस्करी रोकिनुको साटो दिन प्रतिदिन बढिरहेको छ। फर्जी कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने सेटिङ गरेको आरोपी गृहमन्त्री लेखकको सचिवालयमा छन्। तात्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट हुने भिजिट भिसा सेटिङमा अपरेसन चलाउँदा त्यसबाट संलग्न देखिएका अधिकृत विमल पौडेल रमेश लेखकको हर्ताकर्ता मानिन्छन्। नेपाल प्रहरीले चलाएको सो अपरेसनमा तात्कालीन शाखा अधिकृत नरवीर खड्कासहित गिरोहका सदस्यहरू पक्राउ परेका थिए। तात्कालीन अध्यागमन अधिकृतहरू विमल पौडेल, ताराबहादुर कुँवर, कुशल बराल, शैलेन्द्र ढकाल, विकास डङ्गोल, पीताम्बर रिमाल र सुजन फागो विरुद्ध मुद्दा चलेको थियो। त्यसमध्येका एक विमल पौडेल अहिले गृहमन्त्री रमेश लेखकको सचिवालयका हर्ताकर्ता हुन्। अहिले मन्त्री लेखकको सचिवालयमा कार्यरत रहेका अधिकृत पौडेललाई प्रहरीले लिखित कृत्य तथा सङ्गठित अपराध सम्बन्धी कसुरमा फरार प्रतिवादी बनाएर जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। उनी सुटुक्क अदालतमा हाजिर भएर धरौटीमा छुटेका थिए। विवादित पृष्ठभूमिका सहसचिव तिर्थराज भट्टराईलाई गृहमन्त्री रमेश लेखकले विमानस्थल अध्यागमन कार्यालयको प्रमुख बनाएर पठाएका थिए। भूकम्पको बेला त्रिपाल काण्डमा समेत मुछिएका र रवि लामिछाने गृहमन्त्री हुँदा राष्ट्रिय परिचय पत्रको विवादित ठेक्कामा परेका भट्टराईलाई मन्त्री लेखकले अध्यागमन कार्यालयको प्रमुख बनाएर पठाएका हुन्। मेन पावर कम्पनीहरूसँग भिजिट भिसामा खाडी मुलुक जानेहरूसँग अध्यागमनका कर्मचारीले 50,000सम्म र युरोपेली देश जानेसँग 3 लाख रुपियाँसम्म लिने गरेको खुलेको थियो। यसरी असुली गरेको र त्यो पैसा विमानस्थलका कर्मचारीदेखि गृह मन्त्रालयको नेतृत्वकर्ता मन्त्रीसम्म पुग्ने गरेको उजुरी अख्तियारमा परेको थियो।
भिजिट भिसामा विदेश जानेसँग सङ्गठित रूपमै असुली बढेको सूचनाका आधारमा अख्तियारले अन्डरकभर अपरेसन चलाएर सेटिङको प्रमाण सङ्कलन गरेको थियो। सोही आधारमा बुधबार छापा हानेर अध्यागमन प्रमुख भट्टराई लगायतलाई नियन्त्रणमा लिएको थियो। भट्टराईले चलाउने कम्प्युटर, कर्मचारी र 3 एजेन्टका मोबाइल समेत जफत गरेको छ। अख्तियारले छापा हान्ने तयारी गरेको थाहा पाएपछि मंगलबार साँझ मात्रै गृहमन्त्री लेखककै निर्देशनमा भट्टराईलाई अध्यागमनबाट सरुवा गरेर मन्त्रालयमा ल्याएको थियो। उनको स्थानमा 5 थरका प्रजिअलाई सरुवा गरिएको थियो। सेटिङको केन्द्रमा कार्यालय प्रमुख तिर्थराज भट्टराई नै रहेको प्रष्ट भ्याउ पाएपछि अख्तियार उनलाई पछ्याइरहेको थियो। अख्तियारलाई सूचना थियो भट्टराईले केही व्यक्ति मार्फत रकम बुझ्न लागेका छन्। रङ्गे हात पक्राउ गर्ने अख्तियारले टोली परिचालन गरेको थियो। तर एकाएक सूचना लिक भएपछि अख्तियारले सिधै पक्राउ गर्ने तयारी गरिरहेको सूचना पाएपछि गृह मन्त्रालयले अपरझट उनको सरुवा गरिदिएको थियो। गृहले 81 भट्टराईको सरुवा गर्नुलाई धेरैले आश्चर्य मानेका थिए। गृहले सरुवा गरिदिएपछि भोलिपल्ट बुधबार अख्तियार टोलीले भट्टराईलाई कार्यालयबाट नियन्त्रणमा लिएको थियो। अहिले उनका सबै कम्प्युटर लगायतका डिभाइस नियन्त्रणमा लिएर सोधपुछपछि हाजिरी जवानीमा छाडिएको छ। भिजिट भिसा मार्फत तस्करी गरे बापत प्राप्त रकम भट्टराई आफैले सिधै भने बुझ्दैनथे। यसका लागि दोस्रो व्यक्तिको खाता उनले प्रयोग गर्ने गरेको भेटिएको छ। ती व्यक्ति निजामती कर्मचारी नभएर बाहिरको भएको स्रोतको दाबी छ। उनलाई पनि अख्तियारले नियन्त्रणमा लिएको छ। हालसम्म अख्तियारले खगेन्द्र सुवेदी, कविता पौडेल र बालकृष्ण बस्नेतलाई पक्राउ गरेको छ। उनीहरू कर्मचारी वृत्त बाहिरका हुन्। सेटिङमा उनीहरूको भूमिका देखिएको दाबी स्रोतको छ। अख्तियार स्रोतका अनुसार भिजिट भिसामा मानिसहरूलाई बाहिर पठाए बापतको सेटिङमा अध्यागमन कार्यालय विभागदेखि गृह मन्त्रालयसम्म संलग्नता छ। यसमा विभिन्न तहका तल्लोदेखि माथिल्लो तहका कर्मचारी तथा मन्त्रीको टिमसम्म रकम पुग्दै आएको खुलेको छ। आशा गरौँ लहरो तान्दा पहरो तानिन्छ नै। भिजिट भिसामा विदेश जानेसँग सङ्गठित रूपमा असुली गर्ने कर्मचारी मात्रै छन् कि मन्त्रीहरू पनि प्रत्यक्ष संलग्न छन्, त्यो भने खुल्दै जालान्। तर शक्ति र पहुँचको अगाडि अख्तियारले पनि खुट्टा कमाउन भएन।